यस्तै भर्खरै चितवनदेखि आउनुभएका भक्तजन लक्ष्मी कणेलज्यू र उहाँको सम्पूर्ण परिवारको नाममा भनेर यहाँ 1100 रुपियाँ दिई आजको विशेष कर्तामा आफ्नो नाम लेखाउनु भएको छ। तपाईँहरू पनि अघि नै 500, 200, 300 जति पनि दिनुभएको छ त्यसमा थपेर 1100 रुपियाँ दिएर आजको विशेष कर्तामा आफ्नो नाम लेखाउन सक्नुहुनेछ। अघि नै आएर 300 रुपियाँ दिएछौँ, हामीले 500 रुपियाँ दिएछौँ भने तपाईँले आफ्नो रसिद लिएर यहाँ आउनुहोला, अथवा अहिले दिएको रसिद लिनुभएको छैन भने त्यहाँ रसिद होला, रसिदमा थपेर तपाईँहरूको 1100 रुपियाँ दिएर कर्ता बन्न सक्नुहुनेछ। यसै क्रममा झापा दमकदेखि आउनुभएका कमला बास्कोटा ज्यूबाट 120 रुपियाँ सहयोग प्राप्त भएको छ। कमला बास्कोटा र उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
माधवी थापा उदयपुर गाईघाटबाट साना किसान, हेर्नुहोस् त, साना किसानबाट आउनुभएको छ। धेरै भक्तले पोखरामा घुम्न आउनुभएको, आरती हुँदै गरेको देख्दा ओहो कस्तो महत्त्वपूर्ण दिनमा, दसैँको बेलामा, रामनवमीको दिनमा यस्तो महाआरतीमा आएर आस्था भक्ति श्रद्धा गर्न पाइयो भनेर बडो आस्थाका साथ, भक्तिका साथ, श्रद्धाका साथ 105 अर्पण गर्नुभएको छ माधवी थापाज्यूले। महाआरतीका शक्तिले माधवी थापाज्यू र सकल परिवारको कल्याण होस्, सुख शान्ति समृद्धि होस्, सुस्वास्थ्य दीर्घायु होस्, मनोकामना पूर्ण होस् भन्ने हामी कामना गर्छौँ। काठमाडौँबाट आउनुभएको छ, रु 500 अर्पण गर्छ आनन्द घिमिरेज्यू। उहाँले यसको अर्थ गरिमा बुझ्नु भएको छ, कति शाश्वत छ, ज्वलन्त छ भनेर बुझ्नु भएको छ। पछि पछि हुने आरती हेरेर ओहो यहाँ पनि आरती हुँदैछ, मौकामा आइएछ भनेर बडो खुसी भएर महाआरतीमा रु 500 अर्पण गर्नुभएको छ। महाआरतीका शक्तिले आनन्द घिमिरेज्यू र सकल परिवारको कल्याण होस्, सुख शान्ति समृद्धि होस्, घरमा धनधान्य पितृले आशीर्वाद दिउन्, माता तालबाई देवी मुक्तिनाथ भगवान पशुपतिनाथ शिवले आशीर्वाद दिउन् हे प्रभु भन्दै आजको आरती सुरु हुँदैछ। आनन्द घिमिरेज्यू रसिल लैजानुहोला। आनन्दज्यू, भक्तजनहरू कोही कर्ता हुन चाहनुहुन्छ भने आउनुहोला, नाम।
यो आमालाई अगाडि नबस्नु भनेको। अलि तल आइदिनु न, यतै माथि माथि बसिदिएर।
अलि उता सर नि त र फर्क त यता।
जयकार गरौँ।
श्री गणेश भगवानको, श्री तालबाराही माताको, श्री विन्ध्यवासिनी माताको, श्री भद्रकाली माताको, श्री अकला माताको, श्री जगदम्बा माताको, श्री कालिका देवीको, श्री केदारेश्वर महादेवको, श्री गुप्तेश्वर महादेवको, श्री मुक्तेश्वर शिवधाम।